Everyone, welcome to new day new vlog. Sindhu दिदीको च्यानलमा हामी चाहिँ सबैजना बजार जान थालेको।
हालेको लक्ष्मी स्कुल उकालो चढेको
अनि हामी चाहिँ हाम्रो अङ्कलको अटोमा जाँदैछौँ नि। अङ्कल एकचोटि यता हेरिदिनु त।
जाँदैछौँ। ल हामी यहाँ चिसोपानी चिलिमपाराको छेउमा पुगिसक्यौँ। यतापट्टि गयो लक्ष्मीनारायण मन्दिर, यतापट्टि चिलिमपारा।
अनि उहाँ चाहिँ दिदी।
अनि हामी भैरवतर्फ लाग्दैछौँ। ओके,
अङ्कलले पुरै लोकेसन पनि भनिदिनु भयो है। अनि त्यसपछि सफु, सक्षम, सिन्धु दिदी। सो अब यो भ्लग चाहिँ कहिले आउँछ? अब आजको हामी बजार गएपछि के के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, त्यो चाहिँ सबै हजुरहरूलाई हामी देखाउनेवाला छौँ। सो त्यही हो गाइज, स्टे ट्युन अनि लाइक कमेन्ट।
आइपुग्यो हामी चिलिमपाराको आइपुग्यो। चिलिमपारा भन्ने ठाउँ यही हो,
हेटौँडाको चिल्ड्रेन पार्क आइपुग्यौँ हामी चाहिँ। अनि
हेटौँडाको चिलिमपारा भन्ने यही हो।
एकछिन एकछिन। So guys, finally we have reach the destination. हामी चाहिँ यो वैष्णवमा खाजा खान आएको सुरुमा, किन भन्दा हामी सबैजना भोक लाग्यो। अनि खाजा खाएर चाहिँ हामी अनि त्यसपछि अन्त कता कता जान्छौँ हामी देखाइहाल्छौँ। सो गाइज त्यही हो, हस् अब जाऊँ हामीसँगै। सो हामी वैष्णव आइपुगिसक्यौँ। हेलो, कस्तो बास्नाको बाहिरैबाट, वाउ। अब हामी भित्र गएर हजुरहरूलाई देखाउनेवाला छौँ। यो चाहिँ अटोमेटिक छ है। यहाँ चाहिँ सबैजना। सो गाइज भिनाजु नि आउनु भएको रहेछ यहाँ, झ्याप्पै भेट भयो ल। यहाँको एम्बियन्स चाहिँ यस्तो खालको छ। हामी चाहिँ यतिजना यहाँ जम्मा भइसक्यौँ। अनि अब यहाँ खानेकुरा अर्डर गरेर हामी हजुरहरूलाई देखाउँछौँ ल। भिनाजु पनि ठ्याक्कै भेट भइरहनु भयो क्या। What a coincidence guys. यहाँको विशेषता भने चाहिँ यहाँ भित्र पकाएको पनि देखिन्छ नि त। अनि त्यो चाहिँ सफा पनि छ है, सफा पनि छ। सो यही हो यहाँको एम्बियन्स। चाहिँ मेन्यु हेरेर हामी खानेकुरा अर्डर गर्नेवाला छौँ। सो सिन्धु हेर्नु के के मगाउने हो। सक्षम,
के खाने साथी?
तिमीलाई कस्तो लाग्यो?
के खानु मन छ? आइसक्रिम
सक्षमलाई चाहिँ जुजु दौ।
जुजु भाउ खान्छ।
सक्षम यता हेर न एकचोटि, तिमीलाई कस्तो लाग्यो? तिमीलाई कस्तो लाग्यो यहाँ भन न, यो ठाउँ कस्तो लाग्यो? यो ठाउँ कस्तो लाग्यो? Thank you. सक्षमको यो जुजु दौ हो कि के चाहिँ आइसक्यो, हेर्दै कति मिठो देख्या। उसले हामीलाई चाहिँ चाख्न दिन्न रे
यस्तो खाने त सबैले खानु न त। यस्तो नखाने
सबै होइन, एउटा मगाउँ न, हामी चाखौँ। दिदी
भिनाजुलाई एउटा बनाउनु।
त्यो त अर्को दुइटा ल्याउनु न।
सक्षम, सच्छु कस्तो लाग्यो? बोलेन। हामी चाहिँ वेटिङमा छौँ खानेकुराको। आउँछ, हामी खानेकुराको वेटिङमा छौँ है।
कसलाई कसलाई जान्छु, कसलाई जान्छु? ए के अरे ऊ पठाउने टिकटक नै होइन
मनी आउँछ।
आउँछ।
भिनाजको कुरा, भिनाले के भन्नुभएको भन्नु नि, भिनाजु बुझिएन क्या।
त्यो मैले त्यो स्न्यापच्याट पठाउनु खोजेँ होला भनेको कि
ए यो त सिन्धुलीको भ्लग हो, यो स्न्यापच्याट होइन।
हो।
भिनालाई चाहिँ थाहा रहन्छ, भिनालाई क्लियर पारिदिउँ हामीले। हामी वेटिङमा छौँ।
भिनाजुले सधैँ रेगुलर भिडियो हेर्न भन्दैन। भिनाजुको सब्सक्राइब गर्नु भएको छैन हेर्न।
भिनाजु तपाईँले खोइ भिनाजुलाई रेगुलर भिडियो नहेरेर है।
वाइफाई कनेक्ट
अब भिनाजुको हेरौँ यहाँनिर, सब्सक्राइब गर्नु भएको छैन।
वाइफाई कनेक्ट गरिदिनु त संस्कृति
ओके भिनाजु,
म एक्लैलाई।
हाम्रो थोरै थोरै खानेकुराहरू, अर्डरको खानेकुराहरू आउँदैछ।
हाम्रो चाहिँ खाजा आएर हामी यसरी खाँदैछौँ। चाउमिन कस्तो मिठो छ, चाट पनि आइसक्यो। सब कस्तो छ है?
यो चाउमिन चाहिँ हामीले खासै नखाने मान्छे पनि यो यति मिठो लाग्यो यहाँको चाउमिन, त्यही भएर हामीले दोहोऱ्याएर पनि चाउमिन खाँदैछौँ। दोहोऱ्याएर मगाएर यसरी चाउमिन खाँदैछौँ।
खाऊ न त्यति घरमा। यो बिरयानी मगाएको यस्तो राम्रो देखिया, यसको यो रायता पनि यति राम्रो देखेको छ। चाउमिन पनि यहाँनिर खाँदै हुनुहुन्छ।
मिठो भएर फेरि मगाएको दोहोऱ्याएर।
सक्षमलाई यहाँ मोमो धेरै भएर सिन्धु दिदीले खाइदिइरहनु भयो है। कस्तो लाग्यो सिन्धु दिदी मोमो?
वाउ,
त्यही हो। यो चक्लेट मिल्क सेक आयो ओरियोवाला। खै अर्को चाखौँ कस्तो रहेछ।
अहिले खान्न अहिले खान्छु।
दिजूलाई
पनिर कट्टी रे, यो खाएको छैन, हेर्नु नखाएको डिस कस्तो हुँदो रहेछ हेरौँ, ट्राई गरौँ।
मैले भाउजूमा यसो गर्ने है।
हाम्रो यो लास्ट सेसन, खानाको लास्ट सेसन हुँदैछ। अब हामी यसपछि चाहिँ निस्केर एकछिन बजार डुल्छौँ। बजार डुलिसकेपछि अब साँझ पनि पर्न थालिसक्यो, अनि हामी घरतिर जान्छौँ। हामी चाहिँ अहिले यो जुत्ताको सेलमा आइपुग्यौँ। हामीलाई अब थोरै दिनमा धेरै कुरो हेरेर भ्याउनु छ, अनि फर्किनु पनि पर्छ। हामी हिँड्दै गरेको हामी बजारबाट कस्मेटिक पसल पनि गएर त्यहाँको काम सकाएर फर्किँदैछौँ। यस्तो देखिया छ कि हेटौंडा बजार कस्तो राम्रो देखिया छ। आहा, देखिया छ। सरला र सक्षम अगाडि गइसके, संस्कृति र सफु झन् अगाडि गइसके, म यहाँ पछि पछि छु। कस्तो राम्रो देखिया छ है। आहा, हेलो सक्षम, कस्तो लागिरहेछ सरला आन्टीलाई? एकचोटि यता हेर्नुहोस् त दुवैजनाले। सुज हेर्न थाल्नु भएको बेलामा हाम्रो सक्षमको ताल हेर्नु त यस्तो छ। सक्षम, तिमी कहाँ बसेको बच्चा? कस्तो छ? हामीले चाहिँ हामीलाई मन परेका यी जुत्ताका कलेक्सनहरू यसरी कलेक्ट गऱ्यौँ। अहिले चाहिँ हामी यो ज्वेलरी सपमा आइपुग्यौँ। यस्तो छ यहाँको ज्वेलरी। सफु चाहिँ यहाँ पेन जम्मा गर्दैछ, सक्षम यहाँ बाइक हेर्दैछन्।
हामी चाहिँ के अरे सपिङहरू सबै सकेर बजार डुलेर ओरेर घर फर्क्यौँ। अनि यो चाहिँ खोपे गल्लीको बाटो हेर्नु यस्तो राम्रो देखा झिलिमिली हालेर। यी यहाँनिर सबैजना सक्षम छेउमा बसेका छन्। सफु, दिजु, सिन्धु दिदी, म। सो अब घर गएर भेटौँला है।
अब चाहिँ हामी अलिअलि सपिङ गरेर घुमघाम गरेर खाजा खाएर बच्चाहरूलाई रमाइलो गराएर घर पनि आइपुग्यौँ। बहिनी सरला यसरी सामानहरू हेर्दैछिन्, सफलता पनि आफूले किनेका सामानहरूको परीक्षण गर्दैछिन्। मलाई भने चाहिँ सबैजना खुसी भए, रमाए, यसै रमाइलो लाग्यो। र आजको भिडियोबाट बिदा भन्न पनि चाहन्छु। हजुरहरूको दिन हजुरहरूलाई शुभरात्रि भन्न चाहन्छु। हस् त, नमस्ते। हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्समा हुने नै छ। बाई।